कोलेस्टेरोल अब त धेरै जसोले बुझि पनि सकेको छ। यसलाई चाहिँ सामान्य भाषामा चिल्लो भनौँ। अनि चिल्लो चाहिँ टोटल कोलेस्टेरोल भन्ने हुन्छ, त्यसपछि ट्राइग्लाइसेराइड भन्ने हुन्छ, त्यसपछि हाई डेन्सिटी लाइपोप्रोटिन अथवा एचडिएल भन्ने हुन्छ, लो डेन्सिटी लाइपोप्रोटिन अथवा एलडिएल भन्ने हुन्छ। यो चारवटा कोलेस्टेरोल मध्ये यो एलडिएल लो डेन्सिटी लाइपोप्रोटिन भन्ने चाहिँ सबैभन्दा खराब मानिन्छ। यो जसकोमा एलडिएल बढ्छ त्यो व्यक्तिको रक्तनलीहरूमा चाहिँ एथेरोस्क्लेरोसिस भनेको रक्तनली साँगुरिँदै जान सक्ने सम्भावना बढ्छ। जसकोमा एचडिएल हाई डेन्सिटी लाइपोप्रोटिन हुन्छ उहाँहरूकोमा चाहिँ हाई डेन्सिटी लाइपोप्रोटिन हुनेहरूमा चाहिँ त्यस्तो एथेरोस्क्लेरोसिस हुने सम्भावना कम हुन्छ। भनेको एचडिएल भनेको गुड कोलेस्टेरोल अथवा असल खालको कोलेस्टेरोल भयो, त्यो बढ्यो भनेदेखि चाहिँ एथेरोस्क्लेरोसिस हुन सक्ने सम्भावना कम भयो। एलडिएल अथवा लो डेन्सिटी लाइपोप्रोटिन भयो भने एथेरोस्क्लेरोसिस हुन सक्ने सम्भावना बढ्छ, रक्तनली साँगुरिन सक्ने सम्भावना बढ्ने भएको हुनाले त्यो चाहिँ खराब कोलेस्टेरोल भयो। अनि ट्राइग्लाइसेराइड बढ्नु भनेको चाहिँ यो फेरि मेटाबोलिक सिन्ड्रोमहरूमा धेरै हुन्छ। अनि फेमिलियल भनेको पारिवारिक कारणले गर्दा नै कसै कसैलाई ट्राइग्लाइसेराइड बढिराखेको हुनसक्छ, खानाजन्य कुराहरूले पनि धेरै भइराख्न हुन्छ, त्यस्तो मेटाबोलिक सिन्ड्रोमहरू भयो भने पनि बढ्छ। त्यो चाहिँ ट्राइग्लाइसेराइड चाहिँ अलि अर्कै खालको भयो। अब यसमध्ये हामीले बुझ्नै पर्ने चाहिँ एलडिएल हो, लो डेन्सिटी लाइपोप्रोटिन। यो चाहिँ खराब कोलेस्ट्रोल भएको हुनाले यसलाई बढ्न दिनु चाहिँ भएन। अब घिउ भनेको चाहिँ खानै नहुने भन्ने कुरा छैन, खानुहुन्छ, तर पहिला चिनी रोग हुनेहरूलाई घिउ नै नखाऊ, कोलेस्ट्रोल हुनेहरूलाई घिउ छुँदै नछौ भन्ने, त्यस्तो छुँदै नछुने होइन। यो अघि नै भनेको जस्तै गुलियो पदार्थ पनि खाइयो, घिउ पनि खाइयो र आवश्यक पदार्थ यो फाइबरहरू हुने, जस्तै यो फ्रुट्स भेजिटेबल्सहरू होइन, फाइबरहरू हुने खालको खानेकुरा खाइएन। यो धेरै कार्बोहाइड्रेट र फ्याट मात्र खायो भने त त्यसले त चिल्लो पदार्थ बढाइहाल्छ, त्यो घिउ खाए पनि तेल खाए पनि त्यो मात्र खायो भने। त्यसैले त्यसलाई नियन्त्रणमा राख्नको लागि थोरै घिउ थोरै तेल खायो, सँगसँगै फाइबरयुक्त खानेकुराहरू पनि खायो भने त्यसले धेरै चिल्लो बढाउनलाई मद्दत गर्दैन। फाइबर भनेको के हो भने खानेकुरामा फाइबर भनेको पनि ठ्याक्कै बुझ्नुपर्ने कुरामा हामीले सबैभन्दा धेरै फाइबर हुने चाहिँ यो सागसब्जी नै हो, त्यसपछि बोक्रा भएका फलफुलहरू नै हो होइन, त्यस्तै अरू यो दालहरू होइन, अब गहुँकै कुराहरू त्यसको बाहिरको लेयरहरूमा हुन्छ नि, त्यसमा पनि फाइबर धेरै हुन्छ। यस्तो खालको फाइबरहरू पनि मिक्स गरेर चिल्लोहरूसँग खायो भने त्यसले पनि त्यो चिल्लोहरूलाई छिट्टो हाम्रो पाचन प्रणालीभित्र जानलाई रोक्छ, इभन ग्लुकोजलाई पनि रोक्छ।